आउँछ, तपाईँ भएको ठाउँमा खाना आउँछ, किनकि पानी परिरहेको छ, सबैजना हतारिनु भएको छ, नहतारिनु होला।
बिहान के खाने भन्नेहरूका लागि आज हामी यसरी निःशुल्क खाना वितरण गरिरहेका छौँ। पानी परिरहेको छ, मौसमले धेरै साथ दिइरहेको छैन, तर पनि हामी रुचेर हुन्छ अथवा कसरी हुन्छ, हामी जसरी हुन्छ उहाँहरूलाई खाना खुवाइरहेका छौँ।
आज सोचे जस्तो हुन सकेको छैन है, प्लिज।
र हामीलाई साथ सहयोग गर्नको लागि तपाईँले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ र प्रत्यक्ष अप्रत्यक्ष हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई म यहीँदेखि नै हृदयदेखि धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु। हुन्छ, हामी लागौँ है।
कोही साथीहरू यता पनि आइदिनुहोस् न सहयोग गर्न है। यता सागर भाइ, अरुण भाइ, एउटा दाल यतापट्टि राखौँ न है, भएन के नआत्तिनु भयो साथीहरू, दाल यतापट्टि राखौँ न है। साथीहरू पानी परिरहेको छ, नआत्तिनु होला, किनकि सेवा भनेकै यही हो, यही मौका हो देखाउने, यही समय हो हामीले काम गरेर देखाउने। यस्तो समयमा पनि हामीले काम गऱ्यौँ है भन्ने चुनौती भने पक्कै पनि छ, तर काम गरेका छौँ है भनेर देखाउने समय यही हो। अलिकति सुरक्षित हुनुहोला, भिडभाड कम गर्नुहोला। खाना तपाईँलाई दिन्छौँ है, तपाईँ
अवस्था अलि नाजुक छ, त्यसले गर्दा हामी सकेसम्म सबैजनाले सबैजना आफ्नो भाग लिउँ अनि खाँदै कुरा गर्दै रमाइलो गरौँ, हुन्छ नि? हुन्छ। र म एकचोटि फेरि पनि एकपटक तपाईँहरूको ताली चाहन्छु नेपाल युट्युबर पत्रकार सङ्घलाई, प्लिज एकपटक हात उठाएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। Thank you very much. हाम्रो नेपाल युट्युब पत्रकार सङ्घज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा नै आज हामी यहाँ आउन पाएका छौँ। त्यसै गरी अर्को हास्य कलाकार सुजितजी, डेभिडजी आउनु भएको छ, राजु कमेडीजी आउनु भएको छ, उहाँले तपाईँहरूको माझमा केही भन्नुहुन्छ र केही बाँड्नुहुन्छ। आशा छ कि तपाईँहरूको लागि हामी आएका छौँ। अब हामी बाँड्न गइरहेका छौँ है त, रेडी भएर बस्नुहोस् ल।
यता त्यही क्रममा म सुजितजीलाई पनि थोरै आफ्नो केही मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु। र क्रममा अहिले पानी परिसकेको छ, साथीहरू केही खाना बाँड्नलाई पनि अगाडि बढ्नु होला है त। ल प्लिज
नमस्कार, धन्यवाद नेपाल युट्युब पत्रकार सङ्घलाई। दिनदुखी आम नेपाली हामी जनताहरूको साथमा भनी लगेर दिनुहोस् भनेर भन्नुभयो हो र धेरै मेरा फ्यान फलोवर्स इष्टमित्रहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले मलाई सहयोग पठाइरहनु भएको छ र यो ठाउँमा पनि म निरन्तर।
छोटो मन्तव्य राखिदिनु हुन महादेव त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध पनि गर्छु। महादेव त्रिपाठीज्यूलाई यहाँहरूले पक्कै पनि चिन्नु भएको छ होला र अन्य साथीहरूलाई पनि चिन्नु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। उहाँले तपाईँलाई हँसाउनुहुन्छ, यो दुःखको समयमा हामी हँसाउनुहुन्छ भन्दैनौँ, तर कम्तीमा यो पीडामा अथवा यो सङ्कटको घडीमा अलिकति ऊर्जा दिने काम चाहिँ पक्कै पनि गर्नुहोला उहाँको भनाइबाट भन्ने हामीले महसुस गरेका छौँ। म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु, उहाँको लागि जोरदार ताली एकपल्ट फेरि है, ताली ल प्लिज।
नमस्ते सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, म जस्तै भोकाएर बस्नुभएका म जस्तै दाजुभाइ दिदीबहिनीहरूलाई म हास्य कलाकार महादेव त्रिपाठी। हेर्नुभएको होला मेरो अन्तरु मन्तरु जन्तरु हेर्नु भएको छ। यही गङ्गा हलमा पनि मेरो चलचित्र जादुगर चलेको थियो र आज मैले यहाँ दर्शक भन्दा नि मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई भेट्न पाएको छु, एकदमै आभारी छु। कुनै बेलामा यही हलको अगाडि मेरो चलचित्र हेर्न लाइन बस्नु भएको थियो भने आज मेरो नेपाली दाजुभाइहरू भोकाएर भोकको लागि लाइन बस्नु भएको छ। जसरी भोकको लागि बस्नु भएको छ, म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आफ्नै हातले आज तपाईँहरूलाई बाँड्नेछु र तपाईँहरू साथमा बसेर पनि खानेछु भन्ने आशा राखेको छु। किनभने हामी नेपाली हौँ, एउटा नेपालीलाई पर्दा अर्को नेपालीले हामीले सहयोग गर्नै पर्छ, यही आशा राखेको छु। र हाँस्ने क्रममा के छ भने अहिले हाँस्नुभन्दा पनि हामी पानीको अवस्था अलिक नाजुक छ, त्यसले गर्दा हामी सकेसम्म सबैजनाले सबैजना आफ्नो भाग लिउँ अनि खाँदै कुरा गर्दै रमाइलो गरौँ, हुन्छ नि? हुन्छ। र म एकचोटि फेरि पनि एकपटक तपाईँहरूको ताली चाहन्छु नेपाल युट्युबर पत्रकार सङ्घलाई, प्लिज एकपटक हात उठाएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। Thank you very much. हाम्रो नेपाल युट्युब पत्रकार सङ्घज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा नै आज हामी यहाँ आउन पाएका छौँ। त्यसै गरी अर्को हास्य कलाकार सुजितजी, डेभिडजी आउनु भएको छ, राजु कमेडीजी आउनु भएको छ, उहाँले तपाईँहरूको माझमा केही भन्नुहुन्छ र केही बाँड्नुहुन्छ। आशा छ कि तपाईँहरूको लागि हामी आएका छौँ। अब हामी बाँड्न गइरहेका छौँ है त, रेडी भएर बस्नुहोस् ल।
केही मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु। र क्रममा अहिले पानी परिसकेको छ, साथीहरू केही खाना बाँड्नलाई पनि अगाडि बढ्नु होला है त। ल प्लिज।
नमस्कार, धन्यवाद नेपाल युट्युब पत्रकार सङ्घलाई। दिनदुखी आम नेपाली हामी जनताहरूको साथमा केही न केही भए पनि तपाईँहरूले सहयोग दिनुभएको छ, यसको लागि म पनि मनदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो अभियानमा आजदेखि म जोडिने क्रममा आज हामी लगभग आधा दिनदेखि नै उहाँहरूसँगै छौँ र भोलिका दिनमा पनि सम्भव भएसम्म भौतिक उपस्थिति गर्नेछौँ। र आज चाहिँ मैले अहिले नै बोल्न चाहन्छु, मैले सानो आफूले सक्ने जति आर्थिक सहयोग नेपाली रु 5000 पनि उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले रिसिभ गर्नु हुन्छ, उहाँहरू प्लिज अगाडि आइदिनु होला। र यो चाहिँ निरन्तरता चल्ने नै छ यो कुरामा। र यो रकम चाहिँ मलाई हाल बेल्जियम निवासी हाम्रो मुना केसी दिदीले नेपाली दाजुभाइहरूलाई गाह्रो छ भने लगेर दिनुहोस् भनेर भन्नुभएको हो। र धेरै मेरा फ्यान फलोवर्स, इष्टमित्रहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले मलाई सहयोग पठाइरहनु भएको छ र यो ठाउँमा पनि म निरन्तर रूपमा सहयोग गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले पानी।